हामी पाइताला हौं, फगत पाइताला। त्यसैले हामी गोरेटोको आत्मा। हाम्रा असंख्य पाइतालामा नसरौँ त गोरेटोलाई दुई किनारमा घाँसले स्वाट्टै निदिदिन्छन्। प्रकृतिको प्रतीक घाँस त पाइतालाको प्रतीक गोरेटो। प्रथम पाइताला जसले झाङ फाँड्यो होला, उकालो उक्ल्यो होला, देउरालीमा सुस्तायो होला, एक तान छेड्यो होला, निश्चय पनि त्यो प्रथम पाइताला ईश्वरको एक निर्माणरत अनुसन्धान प्रेरित अग्रज। समूहको भेडा धसानबाट अलगिने एक बानर मनुष्यको अग्रज हो। मनुष्यको भेडा धसानबाट अलगिने चाहिँ पख अहिले भन्छु, त्यही भन्न त यत्रो सुरसार गरेको। अलि भूमिका कसुर कथन प्रष्ट पारौँ होला। धेरै अघि केटाकेटीमा एउटा खप्पर देखेको थिएँ काशीमा। पलङको सिरानमा एउटा खोपा थियो, कपडाले छोपिराखेको। राति निन्द्रा लागेन। उत्सुकतावश मामाको कोठाको मालताल निरीक्षण गर्न थाले। पर्दा झिकेको एक खप्परको मौन पर्पेचुअल हाँसो पर्छ सामु। झस्किन भन्न सक्दिनँ, तर पनि डराइन। मरेपछिको रूप त्यही हो भने सबै मर्छन्, म पनि मर्छु, किन डराउने अघि? थाहा छैन यो विचार अहिलेको हो कि उही बेलाको हो। जे होस्, मलाई आकर्षित गर्ने चिल्लो सेतो हाड, त्यो बङ्गारा आँखा हुने ठाउँका खादल र निधारमा कोरिएको रातो र निलो किरमिरे धर्काले। ललाटको एक छेउबाट अर्को छेउसम्म मानौ हात कामेर कसैले बाङ्गो धर्को दुई पटक तानिदियो निलो र रातो दर्पणले। पछि थाहा पाएँ, त्यो छैटीको दिन भावीले हाम्रो निधारमा, हामी सबैको अर्को भाग्यरेखा त्यही हो। पानी, हिलो, किरा, स्याल, गिद्धका पन्जाबाट उम्कन सक्ने त्यो नमेटिने रेखा हाडमा नै कोरिएको हुँदो रहेछ। आज अनायास गोरेटोको खोजीमा सम्झँदा गोरेटो सम्झे, नागबेली परेको गाईले हिँड्ने बाटो, अनि सम्झे आकाशबाट देखिने साना खोला नालाको रूप, अनि सम्झे देशहरूका बीचको लाल सिमाना रेखा विजय मल्लको छोरीलाई मानचित्र पढाउँदा, अनि कसो कसो त्यो खप्पर सम्झन पुगे। 18-20 वर्ष अघिको त्यो घटना किन सम्झे? त्यो साइकियाट्रिस्टको जिम्मा। झ्वास्स मनमा एक हलुको भूकम्प गयो। त्यो अज्ञात मानिसको खप्परमा कोरिएको रेखा भाग्यमानी थियो थिएन जान्दिनँ, तर त्यसरी गङ्गामा अफालिएर त्यसरी अगतिमा मरेको एक व्यक्तिको 18-20 वर्ष पुरानो खप्परले म जस्तो जिउँदो मानिसको सृजन गर्न तत्पर भएको बेलाको स्वच्छ मस्तिष्कमा छाप मार्नु अनौठो अघि, त्यो पनि नयाँ गोरेटो खोजीमा लागेको बेला। अनि आज अनायास मानौ त्यो रेखा, त्यो भाग्यरेखा जो साइजमोग्राफिक रेकर्ड चाहिँ देखिन्थ्यो। त्यसको अर्थ मानौ मैले अब बुझेँ, हाम्रा हृदयमा भएको प्रत्येक कम्पन, प्रत्येक हलचल, प्रत्येक पीडा त्यहाँ अङ्कित हुन्छ, ठिक उसै गरी जसरी भूकम्पको लहर अङ्कन गरिन्छ। जुन दिन ललाटको त्यो गोरेटो जस उप त्यस व्यक्तिले पाइताला चाल्दै आफ्नो जीवन बिताए, त्यसको अर्थ लाग्छ त्यस दिन मानिस पूर्ण मानव बन्छ। राष्ट्रको, व्यक्तिको, समाजको उचनिच, घटना दुर्घटना, सुख दुःख ती कम्पनमै एक अज्ञात अनाम नागरिकले बटुलेको रेखामै निहित छन्। त्यहाँ छ सच्चा इतिहास लेखिएको एक निर्लिप्त इतिहासकारद्वारा। त्यही छ समालोचना प्रत्यालोचना गरिएको एक वादहीन दृष्टिले। म त्यो पढ्न सक्दिनँ, तर त्यसमा भएको खाका रूप, एक भावना म बुझ्छु। म बुझ्छु त्यो एक विशाल यथार्थ लेखनी हो जसमा कान्छा र कान्छीको प्रेम, प्रतिक्रिया र पाप छन्, जसमा स्वास्नी पहिलो गएको कम्पन पनि हुनसक्छ, साहुले घर जग्गा लगेको चोट पनि, नोकरी छुटेको, छोरा मरेको, घर जलेको, भोक, शोक, रोग, अनिकाल परेको, अनि विवाह, धन, मर्यादा, छलकपट, सफलता, प्रत्येक सुख, तृप्ति, साहस, कम्पन निहित छन्। म मात्र के, सबै जान्दछन् यो साइजमोग्राफिक रेखाका क्रिया, कारण र निवारण के हो। यो पङ्क्ति पढिरहने मेरो मित्र, के तिमी जान्दैनौ तिमीलाई अहिले यस क्षण जो अप्ठ्यारो छ त्यसको कारण के हो? यो डाँडापारी के छ? मानव सबै जान्दछन्, तर मानव प्रथम पाइला सार्न कसैलाई साहस छैन। त मनुष्यको भेडा धसानबाट अलगिन सक्ने, अलगिन चाहने मानिस ईश्वर हो। यही म अघि भन्न चाहन्थेँ, ईश्वर असलमा हाम्रै बीच छ। हामीले पाइताला मात्र चिन्न सक्नुपर्छ, त्यो पाइताला जसले नयाँ गोरेटो कोर्छ। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ। आज म बुझ्दैछु मेरो अटोग्राफ कपीमा आफ्नो सर्वश्रेष्ठ पङ्क्ति भनी किन देवकोटाले यी दुई लाइन कोरे र कुरै गर्ने हो भने विष्णु पादुका किन पुजिन्छ, त्यो पनि प्रश्न छ। आज यो कुरा मलाई बुझाउन कुनै अनाम अज्ञात व्यक्तिले 18-20 वर्षअघि आफ्नो जीवन समाप्त गर्यो। यही कुरा बुझाउन सबैलाई अनेक महात्मा ऋषिहरूले युग बिताए, तर पनि संसार वर्गीकरणमै रत छ। अझै पनि साधारणत र धेरैजसो मानिस गर्छ, गरिन पुग्छ। सेक्सपियरकै भएर के हो, के भयो? ह्यामलेट र रोमियो जुलियटलाई डेवी डेक्रिमल क्लासिफिकेसनमा सँगै राखिन्छ, एउटै सेल्फमा जिल्दा जोडेर। कहाँ ह्यामलेट, कहाँ रोमियो जुलियट?
ती स्वयंमा आफ्ना एक अलग संसार हुन्। त्यसरी नै यदि साथ साथ बस्ने दुई व्यक्तिको अस्तित्व पनि अलग अलग एक एक व्यक्तित्व हो भने हामीले हृदयदेखि मानेको दिन एक नयाँ गोरेटो कोरिन्छ। गोरेटोहरूको अल्मलिने जङ्गलमा त्यही गोरेटो म पहिलाउँदैछु। स्वयं म प्रथम पाइला सार्न सक्छु, सक्दिनँ, जान्दिनँ। तर कुनै दिन मेरो ललाट केही गरी विष्णुमतीका बगरमा फेला पार्यौ भने ओ मेरा सन्तति, त्यसका धर्कोमा तिमी पढ्न खोजे। फुल रेजिमेन्टेसन र गोरेटोहरूका जङ्गलमा एकछिन अडेर जस्तै यसले आफ्नो हृदयको साइज्मोग्राफ ललाटमा अङ्कित गरेछ। खास गरी हरिहर जोशी, टुकुचामा तिमी निश्चय भए।